आयु प्रदाम धनं विद्यां सर्वमोक्ष सुखानि च प्रयच्छन्त तथा राज्यं पितर श्राद्ध तर्पिता। आयु, सन्तति, धन, विद्या, यश र कीर्ति यी सम्पूर्ण प्राप्त गर्नका लागि सबैभन्दा ठुलो कर्म पितृश्राद्ध हो, पितृकर्म हो। पितृकर्मले नै आयु वृद्धि हुन्छ, पितृकार्यले नै सन्ततिमा सुधार आउँछ, पितृकार्यले नै धन लाभ हुन्छ, पितृकार्यले नै सम्पूर्ण स्वर्ग र मोक्ष प्राप्त हुन्छ। यस्ता स्वर्ग मोक्ष प्राप्त गराउनेवाला र सम्पूर्ण राज्याधिकारलाई प्राप्त गराउनेवाला उनै पितृहरूका चरणकमलमा साष्टाङ्ग धन्यवाद गर्दै ज्योतिष सञ्चार युट्युब च्यानल मार्फत हामीलाई हेरेर र सुनेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरू, हामीलाई धेरैले सोधनी गर्नुभएको थियो कि श्राद्ध गर्दा कसरी गर्ने। धेरै गुरुहरूको प्रश्न छ, धेरैजनाले हामीलाई प्रश्न गर्नुभएको थियो र धेरैजनाले हामीलाई भन्नुभयो कि गुरुदेव, हजुरहरूको सारा कार्यक्रमहरू हामी हेर्दै आइरहेका छौँ र हजुरले यो सोह्र श्राद्धका विषयमा कहिले कसरी गर्नुपर्छ, कसैले बिहानैदेखि गर्छन्, कसैले दिउँसो अपराह्न मध्याह्नमा गर्नुपर्छ भन्छन्, कसैले होइन बेलुका गर्नुपर्छ भन्छन्। शास्त्रीय निर्णय के हो? हामी दोधारमा पऱ्यौँ, हाम्रो शङ्कालाई निवारण गरिदिनुहोस् भनेर धेरैले हामीलाई फोन मार्फत र मेसेन्जरमा हामीलाई फोन गर्नुभएको थियो र एसएमएस गर्नुभएको थियो र त्यही शास्त्रीय निर्णयलाई हामीले आज यहाँ छोटो विषयमा केही चर्चा गर्ने कोसिस गरेका छौँ। दर्शक महानुभावहरू, विशेषतः श्राद्ध के हो सबैभन्दा पहिला त्यो जान्नुपर्छ र श्राद्ध गर्दा कसले के फल दिन्छ त्यो पनि जान्नुपर्छ र कहिले गर्ने त्यो पनि जान्नुपर्छ। त पिता ददाति सत्पुत्रान् गोधनानि पितामह धनदाता भवेत् सोऽपि यस्तस्य प्रपितामह। गरुड पुराण 13 अध्याय। शास्त्रले बताउँछ पिता ददाति सत्पुत्रान् गोधनानि पितामह। पिताको श्राद्धका कारणले पिताको श्रद्धापूर्वक जुन कर्म गरिन्छ, पिताका लागि स्मरण गरेर जुन कर्म गरिन्छ भने पिताका लागि गरिएको कर्मले सत्पुत्र प्राप्त हुन्छ। गोधनानि पितामह, गाईहरू गौ सेवाहरूको शुभ अवसर प्राप्त हुन्छ र त्यसबाट धन प्राप्त हुन्छ। हजुरबुवाका निमित्त गरिएको जुन कर्मले गर्दा हामीमा एक किसिमको सत्कर्मको बाटोलाई औँल्याउने, हामीमा उत्साह उमङ्ग जागृत हुनेछ र धनदाता भवेत्सोपि यतस्य प्रपितामह, जो हामी प्रपितामहको श्राद्धादि कर्म गर्छौँ, जो कर्म हामी यदि गर्छौँ प्रपितामहका लागि, हामी जिजुबाजेका लागि कर्म गर्छौँ भने त्यसबाट धन लाभ हुन्छ, अर्थमा वृद्धि हुँदै जान्छ र हामीमा सद्ज्ञान, सत्मार्ग र सत्कर्ममा हामी सदैव अग्रसर हुने माध्यम हुन्छ। त दर्शक महानुभाव, यस कारणले गर्दाखेरि पितृ श्राद्ध, पितृकर्म सबैभन्दा ठुलो कर्म मानिन्छ। शास्त्र बताउँछ देवताले जो दिन्छन् पितृले त्यसको हरण गर्नुहुन्छ। यस कारणले गर्दाखेरि पनि पितृका निमित्त हामीले बहुत विचार गरेर कर्म गर्नुपर्छ।
पितृ कार्यकै कारणले गर्दाखेरि धेरै पापहरू नाश भएर जान्छन्। यस कारणले पितृ कार्य गर्नुपर्छ। देवतालाई क्षमा माग्न मिल्छ तर पितृमा मिल्दैन। पितृ श्रद्धापूर्वक जुन कर्म गरिन्छ त्यसैले हामी श्राद्ध भन्छौँ। श्राद्ध गर्दा पितृ अत्यन्त कातर हुन्छन्, त्यस कारणले श्राद्धका दिन ठुल्ठुला आवाजहरू पनि गर्नु हुँदैन। शान्त स्वभावमा आनन्दपूर्वक श्राद्ध आदि कर्म गर्नुपर्छ। श्राद्ध गर्ने नियम। त अर्को कुरा, श्राद्ध गर्दा कुन समय अति उत्तम हुन्छ भन्दा अब कस्तो किसिमको श्राद्ध? श्राद्ध धेरै किसिमका हुन्छन्। तीर्थ श्राद्ध, पार्वण श्राद्ध, एको पार्वण श्राद्ध, एकोदिष्ट श्राद्ध। सबैभन्दा बढी चलेको अहिले तीर्थ श्राद्ध, पार्वण श्राद्ध, एक पार्वण श्राद्ध र एकोदिष्ट श्राद्ध। अब एकोदिष्टका विषयमा चर्चा गरौँ। एकोदिष्ट श्राद्ध जो तिथि हुन्छ, वर्ष दिनको तिथिमा गरिन्छ भने त्यो एकोदिष्ट श्राद्ध हुन्छ। वर्ष दिनमा गरिने श्राद्ध एकोदिष्ट श्राद्ध हुन्छ। त्यो एकोदिष्ट श्राद्ध गर्दाखेरि त्यसको समय रहेको छ आमा श्राद्धम त पूर्वाह्ने म एकोदिष्टम त मध्यप। आमा श्राद्ध गर्दाखेरि बिहानको समय गर्नुपर्छ। त्यो मातृ श्राद्ध गर्छौँ हामी, मातृकादि श्राद्ध। त एकोदिष्ट गर्दाखेरि हामी मध्याह्न समयलाई लिन्छौँ र पार्वण श्राद्ध अपराह्न तुपाइँदैन। अपराह्न समयमा हामी पार्वण श्राद्ध गर्छौँ। यस कारणले पार्वण श्राद्ध गर्दाखेरि हामीले बहुत विचार गर्नुपर्छ। पार्वण श्राद्ध गर्दाखेरि हामीले सदा सर्वदा के गर्नुपर्छ, विचार गरेर गर्नुपर्छ। पार्वण श्राद्ध गर्दाखेरि यदि पार्वण श्राद्ध गर्दा अपराह्नमा गर्ने भनेको जब दिउँसोको समयमा पार्वण श्राद्ध हुन्छ, मध्याह्नको समयमा एकोदिष्ट श्राद्ध हुन्छ र बिहानैको समयमा आमा श्राद्ध हुन्छ। त यस कारणले यो समय यो पितृपक्ष हो, यो समय पितृका लागि गरिने कर्म हो। यस कारणले हामीले यदि मध्याह्न काललाई परिपूर्ण गरेर जब अपराह्न कालमा प्रवेश गर्छौँ तब मात्रै हामी यो श्राद्ध गर्न सक्छौँ कि पार्वण श्राद्ध गर्न सक्छौँ। एकजना सन्त महात्माले हामीलाई भन्नुभएको थियो, गुरुदेव मलाई धेरै कन्फ्युजनमा भएँ, मलाई धेरै कन्फ्युजन भयो, मैले तृतीय श्राद्ध कहिले गर्ने भनेर मैले व्यक्त गर्नै सकिनँ। पुरेदवालाई सोधौ, पर्सि गर्नुपर्छ भन्नुहुन्छ, पात्रोमा भोलिलाई लेखिया छ, के गर्ने भन्नु। त उहाँको समस्याको समाधान के हो त? धर्मशास्त्र र पञ्चाङ्ग निर्णायक समितिले जो कुराको निर्देश गरेको छ हामी त्यही कुरालाई मान्नुपर्छ। हामी धर्मशास्त्र र पञ्चाङ्गकारभन्दा माथिको हामी होइनौँ। हामी पञ्चाङ्गकारले जो पञ्चाङ्गमा लिखित गरिएको छ त्यो कुरालाई हामीले मान्नुपर्ने हुन्छ। त यहाँको समस्याको समाधान तृतीय श्राद्ध भोलि नै हुन्छ। कारण के हो? किन भोलि नै गर्ने? पर्सि गर्दा के हो त? उदय त छ त पर्सि। पार्वण श्राद्ध भोलि नै गर्दा के हुन्छ? द्वितीय श्राद्ध भोलि गर्यो भने के हुन्छ? त कुरा के छ भने पार्वण श्राद्ध भोलि गर्नलाई द्वितीय श्राद्ध भोलि गर्न मिल्दैन। त यहाँले पात्रमा देख्न सक्नुहुन्छ। भोलि द्वितीय तिथि 18 घडी 33 पला छ। त 18 घडी 33 पला उपरान्त तृतीय तिथि छ। 18 घडी 33 पलाले अपराह्नलाई भ्याउँदैन। अपराह्न यदि तिथिले भ्याउँछ भने गर्दा हुन्छ, अपराह्नमा गर्नुपर्छ त्यो पार्वण श्राद्ध। यहाँले श्राद्ध पुस्तकको हारितमा लेखिएको छ, श्राद्ध पुस्तकमा अगाडिपट्टि लेखिएको छ, हारितमा लेखिएको छ, आमा श्राद्धन्त पूर्वाने एको दृष्टान्त मात्र। पार्वण अपराह्ने तो प्रातः विद्य निमित्त। पार्वण श्राद्ध दिउँसो अपराह्नमा गर्नुपर्छ। शास्त्रले बताएको छ, हारितमा बताएको छ, यहाँले हेर्न सक्नुहुन्छ। त अर्को का छ श्राद्धकाल निर्णयले के बताउँछ? पूर्वाह्ने दैविकं श्राद्धम अपराह्न तो पार्वणम एको दृष्टान्त मध्याह्ने प्रातः विद्य निमित्तकम। ल हेर्नुहोस्, देवताका लागि कर्म गर्दाखेरि बिहान गर्नु पर्यो, पार्वण श्राद्ध गर्दा अपराह्नमा गर्नु पर्यो। यो कारणले पनि अपराह्नमा गर्नुपर्छ। 1 बजे 1:30 भन्दा पछाडि गर्नुपर्छ श्राद्ध, अगाडि गरेर। यस कारणले श्राद्ध गर्दा बहुत विचार गर्नुपर्छ, श्रद्धापूर्वक गर्नुपर्छ। र श्राद्धलाई चढाउँदाखेरि पनि बहुत विचार गर्नुपर्छ। अगस्त्यं भृङ्गराजं च तुलसी शतपत्रिका चम्पकं तिल पुष्पञ्च षोडति पितृवल्लभा। हेर्नुहोस्, पितृका निमित्त भृङ्गराज अत्यन्त उत्तम छ। अगस्त्य फुल, तुलसी, चम्पक, तिलको फुल, सडैते पितृवल्लभा, यी छवटा फुल पितृका निमित्त अत्यन्त उत्तम हुन्छ। यी छवटा चिज पितृलाई चढ्छ। तर केतकी करवीरञ्च बकुलं कुन्दकं तथा, केतकी क्यातुकी फुल हुने, काँडो आउने हुँदैन, सेतो हुँदैन। यस कारणले हामीले श्राद्ध गर्दा बहुत विचार गर्नुपर्छ। र यो पार्वण श्राद्ध गर्ने विषयमा विशेषतः अन्तिममा हामी लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा प्राप्त भएका छौँ। अन्तिममा जाँदा जाँदै के आग्रह गर्न चाहन्छु भने पार्वण श्राद्ध अपराह्नमा गर्नुपर्छ, पूर्वाह्नमा पार्वण श्राद्ध गर्न मिल्दैन। विशेषतः सकभर 1 बजेभन्दा पछाडि अथवा 2 बजे 2:30 बजेसम्ममा तिथिलाई भेटिएर यदि कर्म गरिन्छ भने श्राद्ध गरेको फल प्राप्त हुन्छ। त आदरणीय दर्शक महानुभाव, श्राद्ध गर्दा श्रद्धापूर्वक गरिने कर्म श्राद्ध हो। श्राद्ध गर्दा हामीले बहुत विचार गरेर गर्नुपर्छ। कार्यक्रमप्रति सल्लाह सुझाव छ भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र धेरैजनाले सोध्नु भएको कारणले गर्दा हामीले यो कार्यक्रम छोटो कार्यक्रम यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। र श्राद्ध गर्दाखेरि हामीले जुन समय छ त्यो समयको परिधिभित्र रहेर तिथिलाई प्राप्त गरेर मात्रै श्राद्धादि कर्म गर्नुपर्ने हुन्छ। त्यसकारण हामीले श्राद्धलाई बहुत विचार गर्नुपर्छ। श्राद्ध गर्दा हामीले श्रद्धापूर्वक गरौँ, पितृको आशीर्वाद सदैव प्राप्त गरौँ। पितृको आशीर्वादले नै आज भारद्वाजका छोरा व्याधा भए पछि पितृकै कारणले गर्दा, पितृभक्तिका कारणले गर्दा मृग भए, पितृभक्तिकै कारणले गर्दा मानस सरोवरमा हाँस भए र पितृकै कारणले वेद कुरुक्षेत्रमा वेद पारङ्गत ब्राह्मण भएर जन्मे। यस कारणले हामीले पितृका निमित्त सदैव सत्मार्ग, सद्बुद्धि, सद्ज्ञान, सद्विवेक प्राप्त होस् भन्दै पितृका चरणकमलमा शत नमन गर्दै आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ प्रभात।